नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदम तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म अफिस जाँदैछु र अब सबै कुरो त देखाउन सक्दिनँ, अलिअलि झलाक झुलुक देखाउन सक्छु, देखाउँछु होला भन्दै हेर्दै जानुहोस् ल। गाडी पर्खिरहेको छु हो, यहाँ चाहिँ फाटकमा अन्त पर्खिरहेको छु। अब गाडी आउँछ होला र साथीभाइ पनि पर्खिरहेको छु। साथीभाइ आइन्जेल चाहिँ म गाडी पर्खौँ भन्दैछु। यहाँतिर हेर्नु माथि माथिको उयोहरू के अरे, आज त घाम पनि मजाले लागिरहेको छ हो, घाम पनि मजाले लागिरहेको छ। अन्त यति छिटो गएर के गर्नु भनेर चाहिँ हेर्नुहोस् न, यहाँको वेदर यति मजाको भइरहेछ कि, यस्तो मजाको वेदर भइरहेछ हो। यति मजाको वेदर हेर्नुहोस् हो। अन्त यहाँबाट चाहिँ जानुपर्छ म होइन, गाडी चाहिँ यताबाट आउँछ हो, गाडी यताबाट आउँछ दादा। र मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ जुन युरिक एसिड बढ्दा है, जुन गाउट हुँदाखेरि चाहिँ के खानुपर्ने रहेछ भन्ने कुरामा मैले भिडियो बनाएको थिएँ। त्यसमा हाम्रो जीवन जोजोले चाहिँ त्यति हेर्नुभएको जस्तो लागेन फुल है। किन भन्दाखेरि उहाँले ओ त्यो दिनुपर्छ, ओके म ट्राई गर्छु होइन हरू भन्नुहुन्छ कि भनेको थिएँ, त्यो भएन है। सायद त बिजी नै भएर होला, सायद बिजी नै भएर होला। अन्तखेरि त्यो बिजी पनि होला, त्यही माथि अब बिमारी घरमा हुँदा है सबै हेरेर अब त्यसको कमेन्टहरू फर्काइरहनु अलिक साह्रै पर्छ है, त्यस्तै हो। र हाम्रो बिसी गाउँले भ्लगको दादाले चाहिँ अँ हो त, गोटे उयो के अरे गोटे धनियाँ चाहिँ पानीमा भिजाएर खानुपर्ने रहेछ, हो रहेछ भनेर भन्नुहुँदै थियो है। र त्यो चाहिँ अब त्यसमा चाहिँ मैले दबाईको विषयमा भनेको थिएँ नि त। अन्त उहाँले चाहिँ अँ हो सही हो भनेर भन्नुभएको छ है। र हेर्नुहोस् त घाम कस्तो लागिरहेछ, मेरो चस्माबाट पनि थाहा पाउँछ है तपाईँहरूले। र तलबाट चाहिँ गाडी आउँदैछ हो। अन्त र त गाडी चाहिँ अब स्कुलको गाडीहरू आउँदैछ हो हाम्रो गाउँपट्टिबाट। अन्त हामीले चाहिँ अब साथीहरू पर्खिरहेको छु। दिन चाहिँ रमाइलो भइरहेको छ हो। अन्त अलिक छिटो नै आएको, किनभने गाडीको प्रब्लम हुन्छ कि कोही बेला गाडीको प्रब्लम हुन्छ नि त, त्यो भएर चाहिँ मैले छिटो आएको हो। आउँदैछ गाडीहरू, तर यता जाने छैन हो। फेरि यति छिटो गएर के गर्नु भनेर चाहिँ सजन साथी पनि रहेछ, कहाँ गएको होला। अन्त अब सुके हो भने चाहिँ म सुकेको। अन्त यहाँनिर यस्तो रहेछ हो, अब बुहारी पनि ड्युटी आएको होला। र मैले यस्तो भिडियोहरू बनाइरहेको छु है। कतिलाई चाहिँ फेरि फोनमा ए भिडियोमा आउनु अलिकति साई है हुन्छ, क्यामेरा साई हुन्छ नि त। अन्त कति मान्दैन है, अन्त त्यसले गर्दा जबरजस्ती पनि गर्नु हुँदैन। अब जो जसलाई इच्छा लाग्छ उनीहरूको खिचिदियो होइन, जसको इच्छा छैन गरेन। तर भिडियोहरू चाहिँ अब बनाइ नै रहनुपर्छ हामीले, तपाईँहरूलाई सम्झि नै रहनुपर्छ हो। त्यसले गर्दा सम्झि नै राखेको छु। जङ्गलको यस्तो मजाको देख्छ हेर्नु न, यति हेर्नुको लागि कहाँ कहाँबाट आउँछ है, तपाईँहरूले यस्तो देख्दैन नि त जङ्गलहरू। त्यसले गर्दाखेरि चाहिँ ड्युटी ए अन्त मैले त खिची पठाएछु हौ। अन्त के अरे अन्त ऊ त मान्छ हो, हाम्रो मेरो भदैको गाडी पनि आउँथेछ, मलाई थाहै भएन हो। ए थाहै पाउँदैन हामी झन्, ओल्लो घर पल्लो घर थाहै हुँदैन। त्यो बिजी भएर होला हौ है। आइपुगेँ हो, सुके आएर चाहिँ अब छिटो आइपुगेँ नि त, त्यसले गर्दाखेरि चाहिँ। मर्निङ। मर्निङ रिपोर्ट है। र त अन्त यहाँनिर रिपोर्ट ल्याउनु साथीहरू पनि आइपुगेछ हो। अन्त यहाँभित्र पस्यो। औ बिग्रेको छ यता प्रिन्ट उयो चाहिँ। अन्त आइपुगेँ हो, साथीलाई पर्खिरहेको छु। अहिले भरे अब के कसो हुन्छ, अलिक झलक झुलुक देखाउने छु। यो सुके स्ट्यान्ड हो है, यो चाहिँ अब सुकेको बजार आइपुगेँ ल। यो हो यहाँनिर है। अन्त साथीलाई पर्खिरहेको छु, खै आएको छैन हो। अन्त त्यो सुकेको यहाँ छ हाम्रो अफिस चाहिँ। अन्त अहिले एकछिनमा अब अलिअलि झलक झुलुक चाहिँ देखाउँछु तपाईँहरूलाई होइन यहाँनिर। अन्त हेर्दै जाउँ, यो बसमा चढ्यो साथी, ए सर चढ्यो है, यो भित्र चाहिँ सर चढ्यो। हामी साथीहरूलाई चाहिँ पर्खिरहेको छु, आएको छैन हो। अन्त साई रत्न लागेन, पर्खिरहेको छु हो। अन्त सायद नेटवर्क नहुने जग्गामा आइपुगेको छु होला। त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँ सुके आएर पनि यहाँ अफिस हो, यहाँ पर थाना छ, त्यो पर यहाँ चाहिँ थाना छ, हरियो छाना भएको चाहिँ सुके थाना। अन्त पर्खिरहेको छु। आउँदैछ अरे र ब्लक अगाडि चाहिँ पर्खिनु भनेको छ। यहाँ अगाडि चाहिँ हाम्रो यो चाहिँ हाम्रो अफिस हो है। अन्त अहिले त खुलेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ म जाँदैछु हो। अन्त साथी आउँदैछ अरे, ब्लक अगाडि पर्ख्यौँ भनेर चाहिँ जाँदैछु हो। अन्तखेरि तपाईँहरूसँग कतिवटा बातहरू गर्नु त्यत्तिकै अब यो उसमा। अन्त हिजोकै त्यो कमेन्टको विषयमा चाहिँ मैले तपाईँहरूलाई भनेँ है, तर मैले त्यो युरिक एसिड र त्यो के अरे यो के भन्छ, युरिक एसिडको बढ्दा चाहिँ के खानुपर्छ भन्दा चाहिँ बेसी गाउँले दादाको साथ उयोले चाहिँ हो सही हो भन्दैछ। वा हेर्नु न के दामी दामी, जोएल भाइले देखाएको जस्तो। यहाँ हेर्नुहोस् त, वा फुलहरू क्या दामी दामी फुलहरू रहेछ। हेर्नु न के मजाको रहेछ है। हेर्नुहोस् त, दसैँ आयो है अब, कति मजाको देखेको हेर्नु न फुलहरू। यहाँ हेर्नुहोस् त फुलहरू दामी दामी कलरको रहेछ हो। फुलहरू फुल्दा कति राम्रो देख्छ। अझै योहरू सबै फक्रिन्छ होला नि, झन् राम्रो देख्छ। कति मजाको देख्छ हेर्नु न फुलहरू। यहाँ त झन् उयस रहेछ गोदावरी। यहाँको पनि रहेछ, क्यारेट क्यारेटमा पनि रहेछ। सानो सानो खालके, पहिला हाम्रो बाबाहरूको पालामा चाहिँ अत्रो अत्रो ठुल्ठुलो हुन्थ्यो है, अहिले चाहिँ एकदमै सानो सानो खालके रहेछ हौ। यस्तो दामी दामी, कसलाई मन पर्यो हेर्नु न, क्या दामी है। दोकाने चाहिँ रहेन रहेछ हो, हेर्दै मात्रै मैले। दोकाने चाहिँ रहेन रहेछ है, सायद कतै गएको होला। मैले खिचिदिएँ। र आउँदैछ अरे। यो चाहिँ सुके बजार तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाएकै छु हो। हाई साथीहरू, गुड मर्निङ। Morning, morning. आज रिपोर्ट होइन? र त हेर्नु न, भारी बोकाइ कति चाहिँ लिएको छौँ। ए अँ, ए, ल, ल। ए, ल। यहाँ चाहिँ ब्लक अफिस छ हो, यहाँ चाहिँ ब्लक अफिस हो। आउँदैछ अरे अर्पणा, उहीँ पर आइपुग्यो अरे हौ, उहीँ पर आइपुग्यो भन्यो। हुन्छ, हुन्छ। ए, उहाँ उसको जानु पऱ्यो। हुन्छ। मैले पहिलाको भिडियोमा देखाएको छु तपाईँहरूलाई सुके बजार हो। यही हो सुके बजार, सुकेमा हो हाम्रो अफिस चाहिँ हो। अन्त यहाँ चाहिँ होइन। हाई उमेश। ए, उमेशको दोकान। हाम्रो उमेशको दोकानमा क्या दामी दामी। यो खालके छैन है चप्पल, छ अझै? छ? म लगिदिनु पर्ने भयो, हेर न, मन परायो नि त मेरो दिदीले। मलाई पनि ल्याइदिनु नि भन्दै थियो। कस्तो सजिलो हुँदो रहेछ। यहाँ हेर न, कस्तो दामी दामी जुत्ताहरू छ। सस्तो मस्तो एकदम अरिजिनल डुप्लिकेट सबै बेच्छ उसले। हेर्नु नानीहरूको, यता अरिजिनलहरू हेर त, आमा, वाउ। नानीहरूलाई किन्नु छ भने चाहिँ यहाँनिर सुकेमा हाम्रो उमेशको दोकानमा किन्नुभयो भने एकदम रिजनेबल है, दाम पनि एकदम मिलाइदिन्छ हाम्रो उमेशले, उमेश भाइले। यहाँ हेर्नु न, कस्तो क्युट नानीहरूको लागि, छोरीहरूलाई कति मजाको। जे पनि छोरीहरूको दामी हुन्छ हो। हेर्नु त कस्तो मजा मजाको छ जुत्ताहरू।
टाइपहरूको।
यस्तो टाइपको रहेछ। अहिले दसैँको पुरै यस्तो मजा
600, 800 रुपियाँको, 600, 500, 800 रुपियाँ रेन्जहरूको, यस्तोहरू 400।
400हरू रहेछ है।
400हरूको।
महँगो पनि छ, सस्तो पनि छ, सबै रेटको छ। तर यहाँ सुकेमा चाहिँ एकदमै सस्तो है जुत्ता चप्पलहरू। मैले यो लगाइरहेको चप्पल मलाई सबले मन पराएर मैले फेरि छ भनेर चाहिँ लाने खोज्दैछु हो। मेरो दिदीले पनि मगायो है, अन्त मेरो साथीहरूले पनि यहाँबाटै लाँदैछ, तपाईँहरूले पनि यहाँबाट लानु होला। उसले एकदमै राम्रो उसमा दिन्छ है। एकछिन ल, म दिँदैछु, हेर्दैछु ल। कुन कुन कलर रहेछ, यो रहेछ है।
मेरुन पनि छ, ब्ल्याक पनि छ नि।
ए हेर्नु त कस्तो सजिलो खालके हुँदो रहेछ। म
सिल्भर छ।
यो खालके अन्त म लाँदैछु, सिल्भर कलरको पनि रहेछ। यहाँको भैया चाहिँ पर गएको छ, अन्त एकछिन हेरिदिँदै गर्नु भनेको छ कि, अन्त मलाई कहिले आइपुग्छ भइसक्यो यो भैया पनि फेरि। यहाँनिर भैया चाहिँ एकछिन उसको सामान ल्याउनु गयो अरे र मलाई एकछिन बस्दिँदै गर्नु न दिदी भनेर भनेको छ र चाहिँ यहाँ बसिरहेको छु। साथी पनि यहीँ बोलाइरहेको छु, आएको छैन हो। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ यहाँ बसिरहेको छु हो। अन्त कति बेला आउँछ र म पनि जाने, साथी आएपछि चाहिँ जान्छु भनेको छु। हुन्छ हुन्छ त भनेको छ है। यति इमान्दार हुन्छ है अब के अरे मान्छे चाहिँ हो, इमान्दारी हुन्छ। हाम्रो जस्तो हो भने बि छोडेर कसरी जानु यत्रो सरसामान भन्ने हुन्थ्यो है। उनीहरूको हेर न अहिलेको होइन, आएकै छैन भैया हो। सबसे ठुलो चाहिँ विश्वास हो है। भगवान् पनि देखेको छैन नि त, विश्वास छ भगवान् छ भन्ने होइन, त्यस्तै हो नि त। अन्त विश्वासमै संसार टिकेको छ है, विश्वास गर्नुपर्छ होइन एकअर्कामा। र अनि साथी आएको छैन, पर्खिरहेको छु हो। अन्त अब आज भिडियो के बनाऊँ बनाऊँ भएको क्या हुन्छ नि। अब कतिजना त है पर्खाइमा पनि बसेको हुन्छ नि त, खुसी लाग्छ है। र कतिजना चाहिँ अब यसरी पर्खाइमा बसेको हुन्छ र चाहिँ भिडियो बनाउने गर्छु है। जुत्ता दोकानमा बसेर भिडियो बनाउँदैछु। मलाई एकछिन यहाँ बसिदिनु न दिदी भन्नुभयो, अन्त त्यसै के बसिरहनु है, त्यो एक्लै लाफिस त बोल्नु पनि भएन। अनि यसो फोनमा यसरी बात गर्दै बसिरहेको छु है। यहाँ अगाडि चाहिँ गाडीहरू लाइन बसिरहेको छ हो। अन्त लाइनमा बसिरहेको छ हामीहरू। साथी आइपुगेको छैन, साथी आइपुग्यो भने त जाउँ भनेको। तर पनि बिचरा अब त्यो भैया पनि आइपुग्छ होला है। अन्त यहाँ अगाडि ऊ पर चाहिँ राम मन्दिर पनि छ है, राम मन्दिर पनि छ सुब्देमा। अन्त अरू के भन्नु, अरूको मैले के भन्नु भइरहेछु है। हाम्रो खाँडीको चौरे भाइलाई चाहिँ धेरैले कमेन्ट गरेको थियो, चौरे त परेको छैन है, चौरी त परेको छैन, किन खाँडीको चौरे सुहाएन है भन्दै थियो है। आयो, म अरूको कमेन्ट पनि हेर्छु नि त, अरूको कमेन्ट पनि पढिदिन्छु है। राम्रो लाग्छ मलाई कमेन्ट पढ्नु चाहिँ, साह्रो मनपर्छ, अरूको पनि पढिदिन्छु, आफ्नो त कुरै छैन है। र कतिको भिडियो चाहिँ हेर्दैछु कि, तर उयो नै भएको छैन, के भन्नुहोस् त, त्यो कमेन्टै गएको छैन हो, त्यो भइरहेको छ। अन्तखेरि कमेन्टै गएको छैन, पिर लाग्छ। कमेन्ट नजाँदाखेरि चाहिँ हेरेन कि भन्ने जस्तो लाग्छ नि त है। सायद मेरो पनि अब त्यस्तै कमेन्टहरू पसेको हुँदैन नि त, त्यसले गर्दा म हेरिदिने चाहिँ गर्छु, कोही बेला कमेन्ट मेरोमा पनि गएन होला जस्तो लाग्छ। अब कसरी फेरि कमेन्ट गर्नै बिर्सिन्छ, भिडियो इन्ड भइसकेको हुन्छ है। अन्त धेरै धेरैको भिडियोहरू एकदम राम्रो लाग्छ है, एकदमै मजा मजाको भिडियोहरू बनाउनुहुन्छ है। ऊ मालिक आइपुग्यो, अब यहाँ पर्खिरहेको थिएँ, आइपुग्यो। बल्ल बल्ल उसलाई पर्खेको, उसलाई पर्खेको हो। मैले अहिलेदेखि पर्खेर अन्त तिमीलाई उयो गरेको होइन। यहाँ पनि दिना मेरी हो, मेरो साथी नै हो है। मेरी मेरी नै हो, दिना मेरी ऊ चाहिँ। अन्त फाटकबाट चाहिँ हिँडेर जाँदैछु है, जहाँ गाडी भेट्छु त्यहाँनिरै चढ्छु भनेर चाहिँ है। यहाँ चाहिँ सुभाष दाजुको घर है, तपाईँहरूलाई पहिला पनि देखाएको। यहाँ स्कुलहरू छ है, यो चाहिँ फाटक भन्छ नि त। अनि यहाँ चाहिँ हेर्नु न, फोटो खिच्ने उयोहरू चल्दो रहेछ हो। यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ नि, गेस्टहरू आएको होला नि त, यहाँ होमस्टेहरू छ नि त। होमस्टेमा चाहिँ अब गेस्टहरू आएको होला। हेर्नु त, उनीहरूलाई कस्तो मजा लाग्दैछ त्यो फुलमा उयो गर्नु, के अरे, फोटोहरू खिच्नु है, रमाइलो हुन्छ नि त। यो कलर पनि दामी छ है, कलर पनि दामी छ हो। अन्तखेरि त्यसले गर्दाखेरि मान्छे अब भाइहरूले पनि भिडियो बनाउँदै रहेछ हो, अन्त भिडियो बनाउँदै रहेछ हो। अन्त म चाहिँ जाँदैछु, जाँदैछु। हेर्नुहोस् न, बिहान चाहिँ पानी घाम कस्तो लागेको थियो है, अब हेर्नु न, यता कस्तो भइरहेछ वेदरै है। अब वेदर बिग्रिँदै गएको नि त आफ्टरनुन चाहिँ। अन्त बिहान पनि मैले सुकेको चाहिँ त्यति बेसी देखाउनु सकिनँ है, किन भन्दा अब अलिअलि झलाक झुलुक झलाक झुलुक, अफिसको पनि अलिकति झलाक झुलुक मात्रै देखाएको है, किन भन्दा त्यो चाहिँ मेमोरीको लागि नि अब होइन, एउटा मेमोरी बस्छ नि त। अन्त त्यसले गर्दा हेर्नु न, फुलहरू कस्तो मजाको देख्छ है, जुनै फुल पनि। अन्त अब गाडी आयो भने चाहिँ चढेर जान्छु भनेर चाहिँ हिँडेर जाँदैछु है। यो बाटो त तपाईँलाई कति देखाइसकेँ है, म हिँडेर गएको। अन्त चप्पल यो सजिलो, त्यही कारणले सजिलो चप्पल लगाएको छु है, हिँड्नुको लागि नि अब। अन्त अब साथीहरू चाहिँ छ कि माथि माथिकोहरू छ होइन। अब कसै फेरि अर्को पुसुमेङ भन्छ, पुसुमेङपट्टिको पनि छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ उताबाट एक्लै हिँड्दैछ होला, म पनि यताबाट एक्लै हिँड्दैछु हो। हामी एक्लै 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 हिँड्दै जाँदैछ। ऊ पनि उताबाट एक्लै, म पनि यताबाट एक्लै हो, एक्लै एक्लै। अरू त अब टाढो टाढो साथी हुनु साह्रो नि है। अन्त महिनामा एकपल्ट अब हाम्रो कामको रिपोर्ट बुझाउनु हामी अफिस जानुपर्छ नि त। त्यो अफिसमा जाँदाखेरि चाहिँ अब यस्तै हुन्छ, कोही बेला ढिलो पनि हुन्छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ पहिला पनि देखाएको छु है, हेर्नु कस्तो आर्च कस्तो दामी गरेको छ है, कसले गरे होला। यस्तो मन मन्दिर छ भने चाहिँ नि धेरै कुरोको रक्षा हुँदो रहेछ हो, राम्रो पनि हुँदो रहेछ। यहाँ चाहिँ एकदमै राम्रो मन्दिरको दर्शन गर्नुहोस् है, तपाईँको पनि इच्छा पुरा होस्। अरू भन्दा पनि पहिरोहरू जाँदैन क्या, भगवान्ले चाहिँ मन्दिरहरूको चाहिँ जोगाएको लाग्छ जहिले पनि हो। अन्तखेरि जाँदैछु है, अब के कसो हुन्छ त्यस्तै हो। अब मैले चाहिँ बाटो काट्ने चाहिँ एउटा माध्यम बनाएको नि, बाटो काटिन्छ है। हाम्रो उता दिल्लीको केपी उयसको पनि राम्रो हुन्छ है, दिल्लीको हिँड्दै गरेको, ड्युटी जाँदै गरेको। हामी ड्युटी जानेहरूले चाहिँ भिडियोहरू बनाउनु चाहिँ अलिकति मुस्किलै पर्छ है। कतिवटा जग्गाहरू हामी हत्तपत्त जाइरहनु पाउँदैन है। गएको बेला पनि भट्टाभट बनाइराख्यो है, त्यहाँदेखि अपलोड गर्नुपर्छ, के गर्ने, यस्तै छ। अन्त हाम्रो चालक दाजुभाइहरू पनि हुनुहुन्छ है, चालक दाजुभाइहरूको पनि त्यही हो, गएको आएको हिँडेको यस्तै रिजर्भहरू पाएकोहरू त्यस्तै हुन्छ है। अन्त अब यहाँ पनि होमस्टे नै छ, होमस्टे चाहिँ पुरा बनिएको छ है अहिले। जहीँ तहीँ होमस्टेले गर्दाखेरि होटलतिर चाहिँ अहिले त्यति हुन्छ जस्तो लाग्दैन होमस्टे। अब फेरि प्लेन साइडकोले त बेसी यो झोडी जङ्गलहरू मन पराउँछ नि त। गाडी त आयो, कुन चाहिँ गाडी आयो, रोक्छु ल। ए, जान्छु। जान्छु नि। ए, दाजु रहेछ। गाडी पाएँ हो, अब चढेको। दाजु। सुकेबाट आएको कि अफिसबाट? अन्त गाडी पाएँ हो, अब चाहिँ म गएको। ल, नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई। भाइहरू पनि छ, दाजु पनि छ है।